रिप्तीकोट गाउँपालिकाको आयोजनामा हुन गइरहेको संविधान दिवस, 11औं संविधान दिवसको अवसरमा आजको कार्यक्रमका अध्यक्ष रिप्तीकोट गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्ष आउनु भएको छैन, हाम्रो निवर्तमान अध्यक्ष उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत सुरेश भूषालज्यू, राजनीतिक दलका नेता साथीहरू, सबै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न विभागमा कार्यरत कर्मचारी मित्रहरू, सञ्चारकर्मी र उपस्थित सबै जनसमुदायलाई नेकपा माओवादी केन्द्र र मेरो तर्फबाट नमस्कार, अभिनन्दन गर्न चाहन्छु, स्वीकार्नुहोस्। म थोरै कुरा राख्छु। यहाँ प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ। हामी संविधान दिवस एउटा नयाँ मोड चेन्ज भइसकेपछि मनाउँदैछौँ। 11 वर्षमा चढ्दै गर्दा संविधान मलाई 24 गते दोस्रो दिनको आन्दोलनको 2-3 बजेबाट मलाई एउटा डर लागिरहेको थियो, हाम्रो जनताको सम्पत्ति रिप्तीकोट गाउँपालिकामा कतै तोडफोड हुने हो कि, बडो डर लागिरहेको थियो। धन्न भएन। कतिपय ठाउँमा आज स्थानीय जनताका सम्पत्तिहरू तोडफोड भएका छन्। हामी भाग्यमानी रहेछौँ, यहाँको जनता, यहाँको आन्दोलनकारी सबै संयमित रहेछ भन्न पर्यो। र आज हामीले यो भव्य हाम्रो चाहिने शानदार जनताको सम्पत्तिको घरमा संविधान दिवस मनाउन पायौँ, खुसीको कुरा छ। आज 11 वर्ष पुग्दै गर्दा हाम्रो संविधानको, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको 11 वर्ष पुग्दै गर्दा आज हामी ठ्याक्कै नयाँ ठाउँमा छौँ। म दुई तिनवटा कुरा मात्रै राख्छु, समय सान्दर्भिक भएको हुनाले। भनिन्छ कहिले आन्दोलन अथवा परिवर्तन सचेत नेतृत्व, सचेत सङ्गठनको सचेत प्रयत्नबाट हुन्छ। कहिलेकाहीँ राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनको नेतृत्व कुनै सचेत नेताले, सचेत सङ्गठनले, पार्टीले सचेत तरिकाबाट हुन्छ। त्यो बेलामा त्यो सचेत प्रयत्न गर्ने चिजले प्रयत्न गर्ने कोसिस गर्छ। कहिलेकाहीँ त्यस्ता सङ्गठन, नेता, पद्धति धेरै पछि परिसकेका हुन्छन्, समय अगाडि आइसकेको हुन्छ, समयले परिवर्तन बनाउँछ। कहिलेकाहीँ त्यस्तो हुन्छ। इतिहास हेर्नुभयो भने घग्रान घग्रान नेता पार्टीहरू धेरै पछि पर्ने, विद्वानहरू पछि पर्ने, समय अगाडि पाकिसक्ने हुन्छ। अहिले त्यस्तो भयो, सबै पछारिएको, समयले सबैलाई पछार्यो, नयाँ आन्दोलन भयो, यो नयाँ परिस्थिति सिर्जना भयो। यो आन्दोलनलाई हामी सबैले, यो नयाँ आन्दोलनलाई हामीले स्वीकार्नुपर्छ। हाम्रा ती जेन्जी पुस्ताका छोराछोरीहरू जो शहीद भए, ती शहीदहरूप्रति म यो मञ्चबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो संविधान र हामीले करिब करिब 20 वर्ष हाम्रो आन्दोलनको 62-63 को आन्दोलनपछिको 20 वर्ष गुजार्दै गर्दा जो एउटा नयाँ युग फेरि समयले ल्यायो, नयाँ परिवर्तन ल्यायो, यसलाई हामी सबैले स्वीकार्नुपर्छ भन्ने लाग्छ। यो विषयमा यति कुरा गरौँ। र अर्को विषय, म आन्दोलनको बारेमा मैले राखेका कुराहरू यो विषयमा कुरा राखौँ। आन्दोलन भयो, अहिले भर्खर ताजा कुराहरू छ कि हाम्रो ताजा इतिहास हाम्रो अगाडि आएको छ। यसका कारण धेरै छन्, धेरैले चाहिँ त्यसलाई नकोट्याउँ।